नयाँ नक्सा देखाउँछ हैन, यो बाटो यहाँदेखि अपुरो छ। अब यो बाटो यो हो, यो
चाहिँ पहिला मेचीनगरले भेट्ने हो यो नक्सा, त्यो यो चाहिँ ज्यामिरगढी गाविसले भेट्ने हो। भयो यो बाटो अवरोध गर्ने प्रक्रिया भयो। अवरोध गर्ने प्रक्रिया भइसकेपछि हामी अख्तियारतिर गयौँ। यो समस्या भयो, यो बाटो भयो, अवरोध गर्नु हुँदैन भने हामी नगरपालिका जानकारी गरायौँ। नगरपालिका हाम्रो कुरा नसुनेसकेपछि हामी अख्तियार पुग्यौँ।
बाटो आवश्यक छ होइन, विगतमा पनि अब नगरपालिकाले लगानी गरेर सञ्चालन भएको बाटो हो, आवश्यक छ यो बाटो।
जाने त उँधो छँदैछ बाटो, त्यो बिचमा किन रोकियो बाटो? यता उँभो पनि छ,
बिचमा रोकियो।
त्यो बिचमा त्यो त्यही जग्गा किन्ने मान्छेले चाहिँ त्यो बाटो रोकेको छ भनेपछि त्यो मान्छेलाई बोलाएर के गरेर हुन्छ? हामीले यो बाटो खोल्ने उपाय गर्नुपर्छ।
बाटोहरू केही थिएन।
हजुर हजुर हजुर।
अनि त्यो जग्गा मैले 6-7 वर्षपछि पहिले पास गरेको।
हजुर।
अनि त्यो पास गरेर अहिले चाहिँ सबै गरिसकेपछि चाहिँ अब 7 वर्षपछि चाहिँ त्यहाँ बाटो होला भनेर त पत्याउन त अलिकति गाह्रै हुन्छ।
सर, जस्तै नि पुरानो नक्सामा त बाटो छ भन्ने कुरा देखिएको छ होइन र सर?
कुलो हो, कुलो खेतमा पानी लानलाई सिँचाइको लागि हो।
हजुर।
कहीँ छ भने चाहिँ हामी बाटो दिन्छौँ।
ए बाटो देखियो भने बाटो दिन तयार हुनुहुन्छ तपाईँहरू?
100%।
दर्शकबिन, हामी यति बेला झापाको मेचीनगर नगरपालिका वडा नम्बर 7 को प्यारीभिट्टामा रहेका छौँ, जहाँ हामी यो उभिएका छौँ। यो विगतको दिनमा यो बाटो थियो, तर अहिले पूर्ण रूपले यो मेटिएको छ। यो बाटो रहेको भाग अहिले पूर्ण रूपले जोतिएको छ अनि यहाँ साइडबाट स्थानीय केही व्यक्तिहरू भने हिँड्ने यो पैदल मार्ग देखिन सकिन्छ। यो रहेको 24 फुटे बाटो हो। हिजोको दिनमा, हिजो लामो समय अगाडिदेखि रहेको यो 24 फुटे बाटोको भागहरू अहिले पूर्ण रूपले मेटिएको छ। यो कसरी मेटियो त? कहाँबाट गायब भयो? यो भने पक्कै पनि रहस्यभित्र रहेको छ। हिजो लामो समय अगाडि यहाँका जग्गाधनी यो मेचीनगर नगरपालिका वडा नम्बर 7बाट 7को प्यारीभिट्टा हुँदै ज्यामिरगढीबाट भद्रपुर जोड्ने सडक खण्डको यो सहायक मार्गको यो बाटो हिजोको दिनमा यहाँका देवेन्द्र बुढाथोकीको नाममा रहेको थियो। देवेन्द्र बुढाथोकीले आजभन्दा 10-15 वर्ष अगाडि सो जग्गा स्थानीय केही व्यक्तिहरूलाई बेचेका थिए। नामै उल्लेख गर्नुपर्दा स्थानीय केशव पाण्डे, गोपाल तामाङ लगायतले यो जग्गा किनेका थिए। त्यस पछाडि कसको भागमा कसरी यो जमिन बेचिएको थियो त्यो भने हामीलाई जानकारी छैन। तर त्यस पछाडि यो जग्गा पश्चिमी क्षेत्रका नरेन्द्र पास कलवाल शाहको नाममा जान पुग्यो। नरेन्द्र कलवाल शाहको नाममा पुगिसके पछाडि यहाँ रहेको यो बाटो 24 फुटे बाटो मेटिएको छ। विगत केही वर्ष अगाडिदेखि यहाँ बाटो देख्न सकिन्न। केही दिन अगाडिसम्म सामान्य बाटो देखिए तापनि जब हामीले एकपटक आएर यहाँ रिपोर्टिङ गऱ्यौँ, त्यस पछाडि यो बाटो पूर्ण रूपमा जोतिएको छ। अर्को कुरा भन्नै पर्छ, नक्सामा यो बाटो देखिन्छ, 24 फुटे बाटो देखिन्छ। यति मात्र होइन, हिजोको दिनमा नगरपालिकाले यो बाटोको लागि भनेर 1,97,000 रुपियाँ खर्च पनि गरेको थियो। स्थानीय तहबाट नगरपालिकाबाट खर्चित भएको रकम अनि यो बाटोको लागि भएर खर्च गरिएको रकम आज कहाँ पुग्यो त? त्यो रकम त बालुवामा पानी हाले सर भएन र। यति मात्र होइन, यो विषयमा स्थानीय जनताले जब यो बाटो मेटियो, मेटिसके पछाडि स्थानीय तहसँग बिन्ती बिसाएका पनि थिए। स्थानीय तहको ढोका ढकढकाउन पनि पुगे, तर स्थानीय तहले कुनै चासो देखाएन। त्यस पछाडि स्थानीय तहमा सूचनाको हक प्रयोग गरेर बाटोको विषयमा हिजो भएको सम्झौताको माग पनि गरे, तर स्थानीय तहबाट भने जस्तो सन्तुष्टि जवाफ पाउन सकेनन्। रित्तो हात फर्किएका स्थानीयवासीले फेरि अख्तियार गुहारे। अख्तियारले यो विषयमा, यो बाटोको विषयमा जिल्ला नापी कार्यालयलाई पत्र काट्यो। त्यस पछाडि नापी कार्यालय, मालपोत कार्यालयले अहिलेसम्म यो बाटोको रेखाङ्कको विषयमा कुनै चासो देखाएको छैन। त्यस पछाडि स्थानीयवासीले बारम्बार यो बाटो हामीलाई हुनुपर्छ, हाम्रो सम्पत्ति हामीले प्रयोग गर्नुपर्छ, पाउनुपर्छ भनेर स्थानीय नेताहरूसँग, राजनीतिक दलका नेताहरूसँग बारम्बार आह्वान पनि गरेका हुन्। तर हिजोको दिनमा ती कलवालसँग को को मिलेका थिए, आज कसले सुन्छ यी स्थानीयको गुनासो? आखिर मिले महत्त्व नै त हो सबै कुरा, कसैले सुनेनन्। आज यो बाटो मेटिएको छ।
स्थानीयवासीहरूले आफ्ना आवाजहरू उठाइरहेका छन् तर बाटो पाएका छैनन्। दर्शकवृन्द, आजको कार्यक्रम हामीले झापाको मेचीनगर नगरपालिकाको वडा नम्बर 7 को प्यारीभिट्टाबाट ज्यामिरगढी हुँदै भद्रपुर जोड्ने सडक खण्डको चर्चा गरिरहेका छौँ। नक्सामा देखिएको बाटो आज बाटो छैन अनि भनिरहेका छन् कि सम्बन्धित जग्गा धनीले हिजोको दिनमा यो बाटो होइन कुलो थियो। आखिर के हो त यसको सत्यता? आजको कार्यक्रम पुरा भिडियो हेर्नुहोस्।
बाटो उहिले यहाँ जब बगान लाग्यो त्यहाँदेखिकै यो बाटै झिकेर यस्तो गरिराखेका छन्, तर यहाँ बाटो रोका भएको कारण के हो त्यो चाहिँ हामीले बुझ्न सकेको छैन।
भनेको पहिले यहाँ पुरै बाटै थियो,
बाटै थियो, बाटै यहाँदेखि यता बाटै थियो, यत्रो जग्गा जमिन काटेर बाटो दिएकै हो। अनि अहिले चाहिँ परेन, हामी पनि परेसम्म जोत्नु लाउने नि, त्यसो भएदेखि बाटो नदिने भयो होइन।
यो कहिले जोतेको यो भाग?
यो हिजो अस्ति भर्खर जोतेको, पोहोरदेखि भनौँ न, पोहोरदेखि हान, यसपालि चाहिँ पुरै हान्दैछ, तर हामी हिँड्नु छोड्दैनौँ।
है। अनि यो चाहिँ नयाँ नक्सा देखाउँछन् होइन, लु बाटो यहाँदेखि अपुरो छ भन्दैछन् क्या।
बाटोको चाहिँ कुन भाग?
स्पष्ट त्यत्रो देखिरहेको छ तिनीहरूको काममा यिनीहरूले।
ए हो, त्यो बाटो हो, त्यही हो, त्यही हो।
बाटोको भाग देखाइदिनु त औँलाले।
ल यो बाटो यो हो, यो यहाँ कैसँगले यहाँसम्म गएको छ बाटो, कुनै पनि कहीँ अवरोध भएको छैन।
हेर्नु राइट लगाएको छ, हेर्नु न, क्यामेरामा पनि आउँछ नि यो राइट।
आउँछ।
यो चाहिँ पहिला मेचीनगरले भेट्ने हो यो नक्सा, त्यो यो चाहिँ ज्यामिरगढी गाविसले भेट्ने हो। अहिले त मेचीनगर एउटै भइहाल्यो, ज्यामिरगढी गाविस मेचीनगर।
यो नयाँ कि पुरानो नक्सा?
यो चाहिँ
यो नयाँ नक्सा
पुरानो,
यो चाहिँ पुरानो हो।
यो माथिको पुरानो नक्सा
21 को नक्सा हो यो, होइन?
होइन होइन होइन, अहिलेकै नयाँ हो, नयाँ हो।
कतिको यो अहिलेको
अहिलेकै भए पनि त त्यहाँ नक्सा त त्यो मिति छ नि त पहिलेको,
माथिको
ए हजुर, यहाँदेखि बकाइदा रिङ रोड छ अनि किन नयाँ होइन भन्नुहुन्छ त?
जतिको भए पनि।
फुटकै बाटो चाहिँ उसले क्लियर
कायम गरेको
कायम गर भनेर यहाँ पत्रै काटेको छ।
गरिदिएको छ।
पत्र काटेको छ।
हामीसँग सबै डकुमेन्ट छ, हामी डकुमेन्टको आधारमा मात्रै बोल्छौँ, राज्यको कानुनलाई सम्मान गर्छौँ। यो यस्तो ट्याक ट्याक लगाएको पनि छ, सजिलो छ। त्यतिखेर यो जिल्लाको मान्छेले यो मसिन भर्दैन, यहाँ एकदम जाल जेल षड्यन्त्र पूर्णताले
ठ्याक्कै यो बाटो अवरोध कहाँनिर भएको छ?
कहीँ छैन,
बाटो अवरोध यहाँदेखि भएको छ।
यहीँदेखि नै भएको
त्यहाँदेखि भएको छ।
यहाँदेखि अवरोध भएको छ।
भयो। यो बाटो अवरोध गर्ने प्रक्रिया भयो। अवरोध गर्ने प्रक्रिया भइसकेपछि हामी अख्तियारतिर गयौँ। यो समस्या भयो, यो बाटो भयो, अवरोध गर्नु हुँदैन भने हामी नगरपालिका जानकारी गरायौँ। नगरपालिका हाम्रो कुरा नसुनेसकेपछि हामी अख्तियार पुग्यौँ। अख्तियारले आइसकेपछि हामीसँग प्रमाण छ, प्रमाणको आधारमा बोल्छौँ। नगरपालिकाले त्यहाँदेखि उसले अख्तियारको सबै आइसकेपछि फेरि नगरपालिकाले चाहिँ तपाईँको मालपोत कार्यालयले त्यो हामीले यो बाटो काम हुनुपर्छ भने उसले चिठी पठाएको छ मालपोत कार्यालयलाई। मालपोत कार्यालयले नापी शाखालाई बजार्थ दिएको छ। र यो जम्मै कुरा यी चाहिँ हामीले फर्स्टचोटि नगरपालिकामा यो बाटो समस्या भयो, त्यहाँका अहिलेका जग्गा मालिकले जग्गा अवरोध गरे, यो बाटो सुचारी गरी पाऊँ भनेर हामीले नगरपालिकामा निवेदन दियौँ। यो निवेदन दर्ता गर्नु पनि तिहार अगाडि गयौँ, अहिले अलिक अध्ययन गर्नुपर्छ भनेर विमलजीले हामीलाई 2-4 दिन रोक्नुभयो। अनि तिहार मानिसकेपछि फेरि हामी गयौँ। गएपछि त्यसको बाद उहाँले हेर्नुभयो, अनि अनन्त ओस्टीलाई देखाउनु भयो। त्यसको बादमा त्यहाँको ओभरसेयर हुन्थ्यो, उहाँलाई देखाउनु भयो। अनि उहाँले मेयर साहबले नि अमिनीलाई देखाएर यो त तपाईँको डिपार्ट हो, यो के गर्नुहोस् गर्नु भनेर उहाँले भन्नुभयो। त्यो पछाडि ओभरसे अमिनीले चाहिँ हेरे, अनि अब मैले त के गर्ने भनेर हेर्नुभयो, डकुमेन्टहरू हेर्नुभयो। अनि अनन्तजीकोमा लानुभयो। अनन्तजीले यो त मेरो डिपार्ट हो नि, यहाँ मलाई किन ल्याएको भनेर उहाँले भनेपछि अब हामी ओल्लो कोठो तल्लो कोठो 5-7 दिन 10 दिन अल्मलियौँ। अब हामीले के गर्ने कथा गर्ने, यत्रो संरचना ध्वस्त हुँदैछ, यो त गर्नु हुँदैन। हामी जतिका मान्छेले यसलाई लागि गर्नुपर्छ भने हामी उहाँ लगायत म एकजना हाम्रो साथी पहाड जानुभएको छ, उहाँ 1-2-4 दिनमा आउनुहुन्छ। त्यो पछाडि हामीले के गर्ने भनेर हामीले चाहिँ एउटा प्रक्रियामा हामी अगाडि बढ्यौँ।
यो गरौँ
अब हामीले चाहिँ यसमा चाहिँ के छ भने मान्छे बनाएको जुन त्यो डकुमेन्ट छ त्रिपक्षीय बनेको त्यो हामीलाई दिनुहोस्। त्यो हुँदाखेरि त्यो बाटो हिजो के के भएको छ, कस्तो कस्तो भएको छ, त्यो स्पष्ट हुन्छ भन्ने हामीले कुरा राखेपछि हाम्रो कुरा त्यहाँ सुनाइ नभएपछि त्यो पछाडि हामीले सूचनाको अधिकारसँग सूचना माग गर्ने यो व्यवस्था हामी नगरपालिकामा प्रवेश गऱ्यौँ। अब यसमा हामीले राम्रो लेखेका छौँ, सूचना अधिकारसँग सूचना माग गर्ने ढाँचा।
पर्ने गरी खुलाई यो पत्र प्राप्त भएका मितिले 15 दिनभित्र यस आयोगको सम्पर्क कार्यालय इटहरीको अनुसन्धान शाखा नम्बर 2 मा आइपुग्ने गरी पठाइदिनु हुन आदेश अनुसार अनुरोध छ।
यो त
हामीले भने डढाउनु त मुजुल्का हामीले देखाइदिनुहोस् न त, ठिक छ डढाउनु भयो, त्यो मुजुल्का नबने त डढाइँदैन, फ्याँकिँदैन भनेर त्यो पनि दिँदैन। अब 2000 तपाईँको 69 सालमा चाहिँ अब नगरपालिकाले मालपोत कार्यालयले केही डकुमेन्टहरू पठाएको छ, अब त्यो हामीलाई दिँदैन, खोज्दा पनि हामीलाई दिँदैन।
त्यो डकुमेन्ट
अब यो एकदम जालपूर्ण तरिकाले यिनीहरूको योजना तरिकाले केही राजनीतिक दलका मान्छेहरू हुन सक्छन्, नगरपालिका स्वयं नगरपालिका आफै छैन भने यत्रो लगानी गरेको 1,97,000 लगानी गरेको उसले किन चासो दिने? हामी यत्रो लागिरहेको छौँ, हामीले सहयोग गऱ्यौँ, आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, जुन हामीले त्यहाँ निवेदन दिँदा पनि त्यसको फरक तरिकाले उसले त्यो हामीले रिपोर्टहरू पेस गरिराखेको छ, दिइराखेको छ। त्यस कारणले गर्दाखेरि यो यसको यो निकास गर्ने एक मात्र हामीले जानेको नगरपालिका हो, उसले यो सबै व्यवस्थाको जिम्मा लिनुपर्छ।
हुनुहुन्छ।
हामीलाई बाटो आवश्यक छ होइन, विगतमा पनि अब नगरपालिकाले लगानी गरेर सञ्चालन भएको बाटो हो, आवश्यक छ, यो बाटो हुनुपर्छ। विगतमा अब त्यहाँ खुलाएर लेखिएको छ अख्तियारको उजुरीमा होइन, राजनीतिक दल, नगरपालिका होइन, समग्र यिनीहरू मिलेर यो मेट्नै खोजिएको, तर यहाँ आवश्यक छ। विगतमा पनि आवश्यक महसुस भएर नगरपालिकाले लगानी गरे हो र फेरि पनि आवश्यक छ, चाहिन्छ यो बाटो।
यो जो सम्बन्धित व्यक्ति छ त्योसँग कोअर्डिनेसन भएको छ कि छैन तपाईँहरूको?
भएको हाम्रो त भएको छैन सर, तर यहाँ राजनीतिक दलका नेताहरूको भएको हो, वैकल्पिक बाटो निर्माण समिति पनि बनेको हो, तर पनि यहाँ यस्तै भइरहेको छ।
हो यहाँको कहाँ नजिकै हो यो बाटो जुन यो छ नि, यो अहिले तपाईँहरू घाँस काट्दै हुनुहुन्छ होइन, यो बिचको भएको बाटो कहिलेसम्म थियो, कहिलेदेखि मेटिएको?
स्थानीय नजिकै हो, 7। यो भदौ असोजसम्म चाहिँ हिँड्दै गरेको थिएँ यता बाटो, ट्र्याक्टरहरू हिँडाउँदै थियो।
ट्र्याक्टर पनि हिँड्थ्यो।
अब अहिले चाहिँ जोतेर उसले माछा छरो के अरे, अब यही जग्गा धनी भनौँ न, जग्गा धनी जसो उसरी।
जग्गा धनीले।
2018 सालदेखि म त्यहाँ बसेको। 21 सालमा भूमि सुधार लागू भयो। त्यो 21 सालमा भूमि सुधार लागू हुँदाखेरि त्यहाँ 24 फिटको बाटो यो हजुरको यहाँदेखि नकलबन्धदेखि लिएर भद्रपुरसम्म जाने, अब राँगा गाडी कुदाइन्थ्यो त्यतिखेर, अहिलेको जस्तो यस्तो साधनहरू थिएन, जिप गाडी यस्ता बस गाडीहरू थिएनन्। अब त्यस बेलादेखि मैले देख्दाखेरि त्यो 24 फिटको बाटो नक्सामा भएको बाटो हो। अब अहिले उन जग्गाधनीले, पहिलाका जग्गाधनीले जग्गा बेचे, अब अहिलेका जग्गाधनीले त्यो बाटो के भनेर रोका गरे त्यो चाहिँ मलाई थाहा छैन है हजुर, किन रोकेको हो।
अहिले बाटो मेटिएको छ।
अहिले मेटियो भने अब त्यो बाटोलाई हामीले खुलाउन पाइँदैन त।
के भन्नुहुन्छ यो बाटो खुलाउने विषयमा तपाईँको?
यो बाटो खुलाउने विषयमा देखे जानेसम्मको कुरा म बोल्न सक्छु। अब काम गर्नुपर्छ सबै मिलेर, त्यो बाटो खुलाउनुपर्छ। त्यो बाटो खुलाउँदा के अब हामीले पैसा हालेर किन्न सक्ने होइन, किन्नुपर्ने पनि केही छैन हजुर त्यसमा। अब हामीले त्यो बाटो जे गरेर हुन्छ तपाईँ हामी हजुर सबै लागि परेर त्यो बाटो हो कि होइन भनेर ठहर लगाएर त्यसलाई चाहिँ हामीले भद्रपुरसम्म जाने बाटो निकाल्नुपर्छ। त्यो।
दिन अस्तिको दिन जोतेको यो, हजुर, यो बाटो थियो, बाटै हो।
अस्तिको दिन, त्योभन्दा अगाडि बाटै हो यो देखिएको चाहिँ बाटो हो।
यो देखेको चाहिँ बाटो, यो 24 फुटे बाटो। हिजो नगरपालिकाले 2055-56 सालमा 1,97,000 लगानी गरेर बनाएको बाटो। त्यतिखेर यो जग्गा बनाउँदाखेरि यो जग्गा मालिक भनेको देवेन्द्र बुढाथोकी, नगरपालिका र स्थानीय मान्छे तीन पक्ष बनेर यो बाटो तयार पारिएको। अब अहिले बाटो छैन। अब यहाँ हामीले पटक पटक नगरपालिकाले जानकारी गराएँ, यो बाटो व्यवस्थापन गर्ने त यहाँको सरकार हो, सरकार भनेको नगरपालिका हो। अब यो यस्तो चिजलाई नगरपालिका संरक्षण गर्न सक्दैन भने अब नगरपालिका भनेको के हो? हामीले पनि नगरपालिकाको वास्तविक यथार्थै हामीले बुझ्न नसकिने भयो कि नगरपालिका भनेको त्यहाँका कर्मचारीहरूलाई उठेको पैसा पेमेन्ट गर्ने, आफ्नो भत्ता सत्ता लिने हो कि या विकास निर्माणमा समेत उनीहरूको भूमिका रहने, यो चाहिँ स्पष्ट मिडियाले पनि त्यहाँ सोधिदिनु पर्यो। हाम्रो आग्रह अनुरोध हो। यो नभइन भनेदेखि हामीले बार बार अनुरोध गरेका छौँ, आह्वान गरेको छौँ, हामीले त्यहाँ त्यो के निवेदन पेस गरेका छौँ। यो समस्या आयो, बाटोघाटो सबै समाप्त पार्दैछ, यो जडीबुटीको भन्ने यो संस्था हो कि के हो हामीलाई थाहा छैन। र यो भएको हुँदाखेरि चाहिँ यहाँहरूले पनि हामीलाई सहयोग गरिदिनु पर्यो। यो मानव अधिकारवादी मिडियाकर्मीहरू लगायत सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, यो बाटो हिजो जुन अवस्थामा थियो, हिजो जुन अवस्थामा नगरपालिका लगानी गरो, देवेन्द्रजीहरूले यो जग्गा दिनुभयो, स्थानीय मान्छे समिति बनाएर यो बाटो बनियो, त्यही अवस्थामा यो बाटो होस् भन्ने यहाँका समग्र जी वासीहरूको यो भनाइ छ, यहाँका उपभोक्ताहरूको त्यही भनाइ छ, हाम्रो पनि भनाइ त्यही छ।
जस्तो नगरपालिका हामीले फर्स्टचोटि यो बाटो मिच्यो, यो बाटो जोतो भनेर हामी त्यहाँ चाहिँ गयौँ, निवेदन दियौँ। निवेदन दिँदाखेरि चाहिँ 2-4 दिन पछाडि यो अध्ययन गर्ने भनेर हाम्रो मेयर साहबले भन्नुभयो। त्यो पछाडि फेरि हामी 5-7 दिन पछाडि हामी त्यहाँ गयौँ अनि उहाँले यो पढ्नुभयो। पढिसकेपछि चाहिँ अमिनीलाई बोलाउनु भयो, यो त मेरो डिपार्ट होइन, यो अमिनी साहब यो के गर्नुपर्छ भनेर उहाँले मेयर के अरे अमिनीलाई भनिसकेपछि अमिनीले हामीलाई उहाँको कोठामा लिएर जानुभयो। त्यहाँ लगिसकेपछि उहाँले हेर्नुभयो बाटो रहेछ, यो त पहिलादेखिको लामो इतिहास बोकेको रहेछ, यो हामीले पनि हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ भनेर 3-4 दिन हामीलाई त्यहीँ राख्नुभयो। माने हामीले दिएको कागजपत्र त्यहाँ राख्नुभयो। त्यो पछाडि उहाँले हामी फेरि हामी आइसकेपछि के हुँदैछ भनेपछि उहाँले चाहिँ माथि अनन्त ओस्तीकोमा लिएर जानुभयो। अनन्त ओस्तीले चाहिँ मेरो डिपार्ट होइन, यो किन ल्याएको भनेर चाहिँ उहाँको कर्मचारीलाई भनिसकेपछि त्यो चिज जहाँको त्यहीँ रह्यो। रहिसकेपछि हामीले 55-56 सालमा त्यो हाम्रो कुरा त्यहाँ नसुनाइ भइसकेपछि
त्यो
त्यो हाम्रो कुरा त्यहाँ नसुनाइ भइसकेपछि हामीले जुन 55-56 सालमा नगरपालिकाले गरेको निर्णय 1,97,000 रुपियाँ लगानी गरेको, देवेन्द्र बुढाथोकीले बाटो खन्न आफ्नो जग्गामा बाटो खन्नुपर्छ भनेर उहाँ आफै लागेर त्यो समितिमा बस्नुभएको र स्थानीय समिति समेत स्थानीय मान्छेहरू एउटा समिति बनाएर त्यो समितिको अध्यक्ष हुनुहुन्थ्यो हाम्रो विष्णु गौतम, उहाँले यो संसार छोडेर गइसक्नुभयो। त्यसको सचिव हुनुहुन्छ हाम्रो नारायण बस्नेत, अहिले पनि नगरपालिकामा कार्यरत हुनुहुन्छ। एकजना विश्वदीप मुन्डा हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँ पनि अहिले नगरपालिकामा कार्यरत हुनुहुन्छ। हाम्रो दीपक तिमसिना अलि उहाँ यहीँ हुनुहुन्छ। लगायत त्यो यो टिम यो होस् भन्ने खालको कुराहरू हामी राख्यौँ। हाम्रो कुरा नसुनिसकेपछि त्यो पछाडि हामीले त्यो 55-56 सालको जुन त्यो त्रिपक्षीय सम्झौता त्यो हामीलाई दिनुहोस्, त्यसले सत्य तथ्य कुराहरू बताउँछ भनेर हामीले त्यहाँ माग्यौँ। मागिसके नदिइसकेपछि हामीले सूचना हक भन्ने हुँदो रहेछ एउटा, त्यो कानुनी प्रक्रिया पुर्याएर हामीले चाहिँ त्यो निवेदन त्यहाँ दियौँ। दिइसकेपछि त्यो हाम्रो कुराहरू सही आउनुपर्ने त्यो आएन, त्यसको ठिक विपरीत आयो। आइसकेपछि त्यसमा त्यो दिन मिल्दैन भनेदेखि के छ त यथार्थ कुराहरू भन्दाखेरि हामीसँग छैन, हामीले के दिने भन्ने खालको कुराहरू आइसकेपछि अनि उहाँले हामीलाई 5-7 दिन पछाडि एउटा जे मागेको थियो त्यसको विपरीत हामीलाई दिनुभयो। दिइसकेपछि अब हामीले कहाँ जाने? हामीले मिडियासँगै जानुपर्ने बाध्यता भयो, मानव अधिकारसँग जानुपर्ने बाध्यता भयो, नागरिक समाजसँग जानुपर्ने बाध्यता भयो र यो सबैलाई हामी आह्वान गर्दैछौँ। यो चिज हिजो जुन अवस्थामा थियो त्यही अवस्थामा होस्। यो बाटोघाटो भनेको नगरपालिकाले गर्ने हो र यो राज्यको सम्पत्ति हो। बाटोघाटो मठ मन्दिर भनेको यी राज्यका सम्पत्ति हुन्, राज्य भनेको नगरपालिका पनि हो। त्यस कारणले गर्दाखेरि यो बाटो एकदम अलपत्र भन्दा पनि यो सकियो।
गिटी लगाएको बाटो थियो होइन, यहाँदेखि उही यहाँ तलसम्म यो जस्तो यो चाहिँ मकरध्वज बुढाथोकीको जग्गा हो पहिले चाहिँ। र मकरध्वज बुढाथोकी बितिसकेपछि उहाँका धर्मपत्नी र छोरा देवेन्द्र को उनीहरू दाजुभाइ दुईजना र भाइ अनु भन्ने थिए। अनु पनि बिचमा अल्पायु उमेरमै मरेपछि देवेन्द्रको नाममा र उसको मम्मीको नाममा एकलौटी यो नामसारी गर्दै अनि यो चाहिँ डाँडा काँडा जग्गा थियो र यहाँबाट बाटो राम्रो बाटो थियो, गिटी हालेको थियो र यही क्षेत्रमा चाहिँ हामी खेती गरेको मान्छे, घाँसपात गरेको मान्छे। म 2052 सालदेखि नै यो बाटो हिँडेको, यही ठाउँमा घाँसपात गरेको, गाईबस्तु चराएको पालेको हिँडेको, खेती गरेको मान्छे। र यहीँ तल पनि एकजना कार्की साथीले खेती गर्नुभएको थियो, देवेन्द्र बुढाथोकीकै खेत चाहिँ। अब त्यहाँ हामी भारो पर्माका क्रममा त्यो खेती हुँदै पनि काम गर्न आउँदा हिँड्ने बाटो, अब यहाँ चाहिँ मजा मोटरसाइकल लिएर बस लिएर हिँड्ने बाटो, बस चल्ने बाटो थियो। अब त्यतिखेर बिचमा नगरपालिकामा चाहिँ समन्वय गरेर यहाँ तल एउटा कलभर्ट पनि बनाउने भनेर त्यसको बजेट पनि छुट्टिएको बुझिएको थियो, तर त्यो कलभर्ट बन्न सकेन। किन कलभर्ट बनेन? यो यतापट्टि चाहिँ अब चलखेल भएछ क्या, यो बाटो मेटाउनुपर्छ, यहाँ कलभर्ट बनाएपछि बाटो स्थायी हुन्छ भन्ने खालको कुरा भएछ र रातो किताबमा उत्रिसकेको कलभर्टलाई पनि क्यान्सल गरिएको इतिहास छ यहाँ। र यो बाटो मैले देख्दा चाहिँ म यो ठाउँमा 2050-51 सालदेखि प्रत्यक्ष जान्दछु र यो बाटो त्यतिखेर पनि बनिसकेको अवस्थामा थियो। पहिले चौरी थियो भने त्यतिखेर गिटी हालेर एकदम सलल हिँड्न सक्ने र कहीँ हिलो गाजो नभएको बाटो, राम्रो बाटो, 24 फुटे ठुलो बाटो, फराकिलो बाटो थियो। र पछि आएर देवेन्द्र बुढाथोकीको पालाभरि चाहिँ यो बाटो छँदै थियो। जब देवेन्द्र बुढाथोकीले बेचेर केशव राज पाण्डे र अर्को चाहिँ गोपाल तामाङ भन्ने साथीले किन्नु भएछ, उहाँहरूले पनि उहाँहरूको हुन्जेली पनि त्यो बाटोलाई एक इन्च केही गरिएको थिएन। जब उहाँहरूबाट चाहिँ नरेन्द्र कलवाल भन्ने मान्छेले किन्नु भएछ, त्यो हामीले थाहा पाउँदा र यहाँ जडीबुटी भनेर जडीबुटी खेती गर्न भनेर चाहिँ उहाँहरूले किन्नुभयो र त्यो जडीबुटी खेतीको सट्टामा अहिले तोरी।
प्रत्यक्ष थियो र केशवराज पाण्डेहरूका पालाभरि पनि थियो र यो नरेन्द्र कलवाल आएपछि पनि एक वर्षसम्म चाहिँ थियो। एक वर्षपछिदेखि कुरा हल्लाहरू चल्दै चल्दै त्यसपछि नरेन्द्र कलवालले उसले किनेको पनि 2 वर्ष पछाडिदेखि मात्रै यो बाटो यसो गर्दै थिए र यो बाटो चलायमान थियो। अहिले आएर यसरी जोतेर बाली लगाउन थाल्यो। यो चाहिँ लोकतन्त्रको उपज भनौँ या चाहिँ कामरेड प्रचण्डको भाषामा सिंहदरबार गाउँमा दिएको छ भन्ने उपज हो। यो सिंहदरबारले चाहिँ यसरी गाउँ पहिले लगानी भएका पञ्चायती व्यवस्थादेखि लगानी भएका बाटाघाटा चाहिँ मेटाउनुपर्छ भने राजमार्ग पनि कसैका नाममा होलान्, त्यो राजमार्ग पनि कसैका नाममा भएका जग्गा हामी भोलि राजमार्ग जोत्न बाध्य नबनाइयोस् र राजमार्ग जोत्नुपर्ने हामी नक्सासहित धनीपूर्जासहित राजमार्गका पनि भएको ठाउँका नक्सासहित हामी पेस गर्छौँ, धनीपूर्जा पेस गर्छौँ। त्यतिखेर जोत्दाखेरि चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले त्यतिखेर हामीलाई चाहिँ केही प्रतिकार गर्न आउनु हुँदैन र भोलिदेखि हामी राजमार्ग पनि जोत्न पछि पर्दैनौँ, प्रमाणसहित जोत्छौँ, धनी पूर्जा लिएर आएर जोत्छौँ। राजमार्गका पनि सबै नक्सा पास भइसकेका छैनन् होला र त्यो दृश्य हामीले देखेका छौँ।
अब जस्तै पासवान जो अहिलेको जग्गा धनी हुनुहुन्छ, उहाँ यो ठाउँमा बाटो थिएन कुलो थियो भन्नुहुन्छ त?
कुलो चाहिँ एउटा प्रत्यक्ष एउटा किसान अथवा यो ठुलो किसान यो पर डिलबाट दक्षिण जाने एउटा चाहिँ ऊ जो बगानमा जाने बच्चा बगान भन्छन्, अहिले पनि त्यो बच्चा बगानकै नाममा छ र त्यहाँबाट जान्थ्यो र उ यहाँनिर चाहिँ एउटा ठुलो गैरी भौडी थियो, त्यो अहिले पुरेर सम्म बनाएको छ। त्यहाँ चाहिँ ठुला ठुला काठका दुईवटा डुँड हालेर त्यो पानी यताको पानी उता पास गर्ने त्यो कुलो थियो। नभए यो जग्गामा यो बाटोबाट कुलो थिएन, यहाँ बाटो नै थियो। हामीले देख्दाखेरि 51-52 सालदेखि चाहिँ हामीले देख्दा बाटो नै थियो। र अब पछि विभिन्न चरणमा कुरा गर्दै जाँदा को कता सेटल भयो, को कसरी कहाँ पुगेर यो बाटो यो अवस्थामा हुन पुग्यो,
यो बाटो मेटाउनमा कतै आर्थिक चलखेल त छैन, के भन्न?
अब यो प्रत्यक्ष देखिएको छैन होइन। मिडियाका अगाडि उभिएर चलखेलै भएको छ भन्नलाई पनि आफूले अब त्यसको प्रमाण, तथ्य प्रमाण छैन। अब हल्लाका पछाडि मात्रै पनि भर भएन। अब यो शङ्का गर्न त अब यो यत्रो बाटो चाहिँ किन मेटियो त?
तर शङ्का गर्न सकिने।
हामीले चाहिँ अब यो स्थानीय मेचीनगरका विभिन्न पार्टीका प्रमुखहरूलाई भन्दा, बोलाउँदा, घचघच्याउँदा यो के हो अवस्था भन्दा यसको हुँदैछ हुँदैछ भन्ने र चाहिँ एकपल्ट हामीलाई हाम्रा यहाँका स्थानीय नेता अहिले अब यही नाम भनेर किटान नगरौँ, बाध्यता पर्दै गएका कुनै समयमा ती पनि औँल्याउँला। र एकपल्ट चाहिँ नगरपालिकाको जेसिबी ल्याएर पनि यहाँ माथि यो जग्गाको ट्याक्कै उत्तरपट्टिको सिमानामा अब यसले बाटो मेटाउँछ भने हाम्रा यहाँ मेचीनगरका नेताहरूले पनि साथ दिएर त्यहाँ हामीले जेसिबी लगाएर बाटो खनियो। तर अब त्यो चाहिँ ठ्याक्कै त्यो बाटो चाहिँ फेरि 10 दिन भएपछि आफै त्यो भौडी कसले पुरो र चालु गरो, फेरि त्यो केही प्रतिवेदन पाइएन। र त्यतिखेरका समितिहरू पनि छन्। त्यतिखेरको समितिमा मनोज गौतम सचिव,
बन्धन मुन्डा पनि छ।
अनि त्यसमा बन्दन मुन्डा, दिल्लीराम घिमिरे, माधव बर्याल, त्रिलोचन तिमिल्सिना आदि इत्यादि गरेका टिमको एउटा चाहिँ यसको छानबिन समिति बनाएको थियो। त्यो छानबिन समितिले चाहिँ कता मोड्यो, के गर्यो, अहिलेसम्म हामीले त्यसको यसो चाहिँ गरियो भन्ने कुरा र त्यो पूर्जा चाहिँ हामी उपस्थित भयौँ र एकपल्ट मैले यो नरेन्द्र कलवालजीको एकजना यहाँ स्टाफ हुनुहुन्थ्यो, चिरञ्जीवी भन्ने भाइ हुनुहुन्थ्यो, उहाँलाई यो बाटो हुनुपर्छ है भाइ, यो बाटो इतिहासदेखिको भनेर मैले भनेपछि मेरो पनि नामसहित माधव अर्याल, गङ्गा चिमरिया, निर्मल के भन्दै कतिजनाको नाममा चाहिँ उहाँले सिडिओ कार्यालयमा गएर मुद्दा हाल्नुभयो। अनि सिडिओ कार्यालयमा मुद्दा हालेको कुरा हामीले जानकारी भएपछि त्यो चिरञ्जीवी भाइलाई चाहिँ तत्कालीन नगरपालिकामा भेला गराएर चाहिँ त्यहाँ ती स्थानीय ठाउँमा भेला गराएर यो त विड्रो गर्छस् कि गर्दैनस् कि हामी एक्सनमा जानुपर्छ भनेर कुरा गर्दाखेरि उसले तत्कालै त्यो मुद्दा चाहिँ विड्रो गरेर त्यो मुद्दाले चाहिँ हामीलाई कुनै असर चाहिँ गरेन। तर पनि अहिले रेकर्ड खोज्न जानु भने सिडिओ कार्यालयमा त्यो बेला पनि उहाँले चिरञ्जीवी भाइले चाहिँ मुद्दा त्यहाँ दर्ता गराएको कुरा छ। र हामीले चाहिँ उहाँहरूलाई कसैलाई हातपात गर्न
समग्रमा यो भूमाफियाले चलखेल गरेको भन्दा फरक नपर्ला।
यो भूमाफियाले चलफल गरेको भन्दा फरक पर्दैन। देवेन्द्र बुढाथोकीले श्रेष्ठमा हेर्नुपर्छ कति बिघा जग्गा बेच्नु भएको छ र अहिले आएर यो जग्गा वृद्धि भएर कति भएको छ र यो जग्गा कसरी तन्क्यो भन्ने कुराको पनि प्रश्न हुन्छ र मिडियाले यो कुरालाई पनि जानकारी गरिदियोस्। देवेन्द्र बुढाथोकीले कति बिघा रजिस्ट्रेसन गरिदिए र अहिले नरेन्द्र कलवारको जिम्मामा कति बिघा जग्गा हुन आइपुग्यो त भन्दा त्यो जग्गा चाहिँ कहाँ लुकेको छ र कहाँबाट आयो त भनेर पनि खोज्न सकिन्छ। र यी बाटाका नक्साहरू मेटाएर उहाँहरूले वृद्धि गर्नुभएको होला। अरू हामीले चाहिँ मूर्ख हिसाबले पनि हेर्दाखेरि 2 बिघा जग्गा चाहिँ वृद्धि भएको छ। जग्गा पनि त्यसरी उत्पादन हुन्छ, फल्छ र धान मकै कोदो तोरी पो फल्छ त जग्गा फलेको चाहिँ देखिएन, तर यहाँ जग्गा पनि फलो 2-2 बिघा, अब त्यो 3 बिघा जग्गा पनि फलो।
3 बिघा, 3 बिघा।
अब हेर्दा त्यो यकिन गरौँ 2 बिघादेखि 3 बिघा जग्गा कसरी फलो त, माटोले माटो पाउँदो रहेछ भन्ने कुरा पनि अब यहाँ हामीलाई अनौठो लाग्यो।
भएको छ। यतातिर तपाईँ हेर्न सक्नुहुन्छ, मान्छेका पाइलाले बाटो त बनाइसकेको छ। अब यो अवस्था छ र मान्छेका पाइलाले सर्वे गरेको छ। यसलाई मोड्दाखेरि मोडिन सक्ने अवस्था छैन र यो जति पनि अब यो बाटोको निमित्त जति जनतालाई आवश्यकता छ, अरू आवश्यक छैन भन्ने जनताहरूलाई पनि हामी चाहिँ उहाँहरूलाई कन्फ्युज गरेर यो बाटोको आवश्यकता छ, यो बाटो जो चलायमान गराउनुपर्छ र यो बाटोलाई अगाडि बढाउनुपर्छ भनेर हामी पनि उहाँहरूलाई पनि कन्फ्युज गर्नेछौँ, उहाँहरूलाई पनि भन्नेछौँ। र यसमा म अन्तिममा के भन्न चाहन्छु भने समग्र हिजो जो जो जानी नजानी जे जे गल्ती कमजोरी कमी कमजोरी भएर यो बाटो मेटाउने कुरामा लागि परिएको थियो भए पनि ती कुरालाई पर राखी छाती राखेर आज जनताको चासोको विषय छ, मिडियासँग पनि यो कुरा पुगिसकेको अवस्था छ र यो बाटोलाई जस्ताको तस्तै बनाउन दिनुपर्छ। त्यो नै हाम्रो गतिलो काम हुनेछ। हामी चाहिँ नगरवासी जनताका जहिले पनि भाग्यमानी नेतृत्व हुनेछौँ भन्ने कुरा नेतृत्व वर्गले जानिदियोस्, बुझिदियोस्, चिनिदियोस्, गल्ती भएको कुरा छ भने पनि सच्याइदियोस् भन्न अनुरोध पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु र विनम्रसँग अनुरोध पनि गर्न चाहन्छु। र यो बाटो पहिले जस्तो थियो त्यस्तै बनाइदियोस्, होइन भने यहाँ ठुलो अरू कुरा चाहिँ नभनौँ, यो बाटो बनाउँदा हामी हाम्रो यहीँ छातीमा गोली थाप्नुपर्छ भने हामी थाप्न तयारी छौँ। न हाम्रो एक रोपनी जग्गा यहाँ छ, न हाम्रो एक कट्ठा जग्गा एक धुर जग्गा छ, तर हामीले राज्यले गरेको काम चाहिँ त्यसलाई विफल नहोस् न त। यदि हुन्छ नै भने त राजमार्ग पनि अर्काका धनीपुर जग्गा छ नि त। धनीपुर म पेस गर्न चाहन्छु, कालीखोला पुलबाट पश्चिम अनि जोरसीमाल अहिले सशस्त्र बसेको पश्चिम क्षेत्रको राजमार्ग नक्सामा छ कि छैन, यो पनि नेतृत्व र मिडियाकर्मीहरूसँग भन्न चाहन्छु। र
भएको छ र यो निवेदन चाहिँ उहाँहरूको अख्तियारसम्म पुगेको अवस्था रहेछ र अख्तियारको कार्यालय इटहरीले पनि त्यसलाई चाहिँ के हो बुझ्नको लागि भनेर पत्रचार गरेको बुझियो र अहिले उहाँहरू आउँदै गर्दाखेरि त्यो सबै पुरानो केस भएकोले त्यसलाई अध्ययन गरेर र त्यहाँ चाहिँ हाम्रा सामाजिक अगुवाहरू, राजनीतिक पार्टी सबैको उपस्थिति चाहिँ देखियो त्यो व्यवस्थापन र त्यसलाई समायोजन गरिदिने कुरामा र एउटा सर्वदलीय बैठक र कानुन प्रक्रियालाई चाहिँ पुरा गरेर जाने कुरामा हामी अन्तिम चरणमै छौँ भनौँ। त्यो चाहिँ एउटा छलफल राख्नुपर्ने भएको छ। त्यसमा सम्बन्धित मान्छेलाई पनि झिकाएर त्यो अनुकूलता मिलाएर हामी झिकाएर त्यसलाई छलफल गरेर नेपाल सरकारको कानुनलाई कार्यान्वयन गर्ने कुरा र त्यहाँको समस्याको समाधानको कुरामा चाहिँ मेची नगरपालिका चाँडै छलफलमा अगाडि बढ्ने अवस्था छ।
जस्तै नगरपालिकाले प्रत्यक्ष रूपले लगानी गरेको छ त्यो बाटो निर्माणका लागि, अहिले व्यक्तिको नाममा गइरहँदाखेरि यस विषयमा नगरपालिका कतिको जवाबदेहिता बन्छ?
अनि यसमा चाहिँ नेपाल सरकारको नीति नै के छ भने सार्वजनिक जग्गाहरूको स्वामित्व जग्गा चाहिँ नेपाल सरकारले त्यसलाई गर्ने भन्ने छ, स्थानीय सरकारको त्यो दायित्वमा आउँछ र सार्वजनिक बाटा, मठ, मन्दिर हरेक कुरालाई संरक्षण गर्ने नगरपालिका नै हो, स्थानीय सरकार नै हो। र त्यसमा हामीले सुन्नमा आएको चाहिँ विगतमा प्रयोग भएका बाटोहरू र त्यसमा चाहिँ सार्वजनिक क्षेत्र ऐलानी जग्गाहरूको पनि दर्ता प्रक्रिया त्यहाँनिर चाहिँ देखिएको छ भन्ने मैले सुनेको छु। तर त्यसको प्रमाणको लागि सम्बन्धित कागजहरू छानबिन गर्ने प्रक्रियामा छौँ र त्यही प्रक्रियामा त्यही कुराहरूमा चाहिँ विगतमा चाहिँ मेची नगरपालिकाले पनि लगभग 1,90,000 जति चाहिँ त्यो बाटोमा लगानी गरेर त्यो चाहिँ सार्वजनिक बाटो हो भन्ने प्रमाणीकरण चाहिँ गरेको अवस्था देखिन्छ र ती सबै चाहिँ तथ्य सत्य र प्रमाणहरू र कागजातहरू चाहिँ अहिले छानबिन हुँदैछ र चाँडै त्यो प्रक्रिया सकेपछि छलफलबाट ती सबै टुङ्गो लाग्ने कुरा यहाँलाई म जानकारी गराउँछु।
जग्गाको विषयमा त्यहाँ तपाईँको पनि केही जग्गा थियो अरे, बेचियो, पुरा पहिले बेचिएको थियो, त्यो विषय के हो बताइदिनुहोस् त।
हामीले बेच्दाखेरि चाहिँ 21 सालको नक्सा बमोजिम बेचेको। 21 सालको नक्सामा त्यहाँ कुनै पनि बाटोहरू थिएन, भित्री आउटलेट बाटो थिएन। 21 सालको नक्साकै आधारले हामीले बेच्यौँ। त्योभन्दा पछि के भयो, कता कता बाटो गयो भन्ने कुरो म अलिक अनभिज्ञ छु।
तपाईँले कसलाई चाहिँ बेच्नुभयो, आफ्नो जग्गा कसलाई बेच्नु भएको थियो त्यति बेला?
हामीले हाम्रो परिवारबाट बिक्री हुँदाखेरि केशव पाण्डे, गोपाल तामाङ लाई बेचेको थियौँ। उहाँहरूबाट चाहिँ समथिङ के कलवारले लिनुभएको छ।
भनेपछि तपाईँले बेच्नुभन्दा अगाडिसम्म त्यहाँ कुनै पनि बाटो थिएन, बाटो पैनी केही पनि थिएन।
मैले बेच्नुभन्दा धेरै मैले त्यहाँ जग्गा बिक्री गर्नुभन्दा पहिला त्यहाँनिर चाहिँ धेरै भूमि बाँझो थियो, खाली बसेको थियो। त्यतिखेर बाटो भन्ने कुरो रेखाङ्कन नभएर जताबाट जता गए पनि इनलेट आउटलेट खुल्ला रूप भएको थियो। गाई चरन, त्यहाँ गेम खेल्नलाई ग्राउन्ड सबै खाली भएकोले गर्दाखेरि चाहिँ त्यहाँबाट त्यतिखेर चाहिँ त्यो चाहिँ थियो बाँझो।
सर, त्यो जग्गाको विषयमा केही विवाद आएको हो सर?
छैन, त्यस्तो केही छैन।
सर, त्यो जग्गाको जुन बिचको भागमा बाटोको विषय एउटा विवादमा छ भन्ने कुरा स्थानीयवासीले बताउनु भएको छ, यो विषय सर के हो सर?
सुन्नु भाइ, म न्यु दिल्लीमा छु, इन्डियामा छु होइन।
हजुर हजुर।
म भोलि काठमाडौँ आउँछु, अनि कुरा गर्नु नि है बाबु।
ए हजुर, भोलि फर्किनु हुने?
हो।
ए सर, मलाई अरू केही होइन सरलाई सामान्यत सर।
त्यस्तो केही छैन, सुन्नुहोस् है।
हजुर। हजुर।
त्यो समस्या क्रिएट गर्न मात्र खोजेको हुनुपर्छ है।
हजुर। हजुर।
त्यो जग्गामा बाटो छ भने त नक्सामा देखिनु पऱ्यो नि
हजुर हजुर।
है।
सर, जस्तै उहाँहरूको गुनासो चाहिँ।
अनि जग्गामा सुन्नु न, छोटो छोटो मिठो कुरो हजुरलाई गर्छु।
हजुर हजुर। हजुर।
पहिला जसको जग्गा थियो त्यो उसले चाहिँ उसको नाउँमा हुन्जेलसम्म केही पनि त्यहाँ बाटोहरू केही थिएन है।
हजुर हजुर हजुर।
अनि त्यो जग्गा मैले 6-7 वर्षपछि पहिले पास गरेको, अनि त्यो पास गरेर अहिले चाहिँ सबै गरिसकेपछि चाहिँ अब 7 वर्षपछि चाहिँ त्यहाँ बाटो होला भनेर त पत्याउन त अलिकति गाह्रै हुन्छ।
हजुर। सर, जस्तै नि पुरानो नक्सामा त बाटो छ भन्ने कुरा देखिएको छ होइन र सर?
छैन, त्यो कुलो हो, कुलो खेतमा पानी लानलाई सिँचाइको लागि हो।
हजुर।
कहीँ छ भने चाहिँ हामी बाटो दिन्छौँ है।
ए बाटो देखियो भने बाटो दिन तयार हुनुहुन्छ तपाईँहरू?
त्यस्तो 100% अनि कोही आयो
होइन, उहाँहरूको के भनाइ छ भने पहिले जुन 55-56 सालमा नगरपालिकाले लगानी पनि गरेको थियो 2 लाख।
होइन, त्यो